हरिप्रसाद रिमाल प्रसिद्ध कलाकार हुनुहुन्छ। अभिनय र गायन विधामा उहाँको राम्रो दखल छ। थुप्रै नाटक, रेडियो नाटक र चलचित्रमा उहाँले अभिनय गर्नुभएको छ। उहाँले धेरै गीत पनि गाउनुभएको छ। विक्रम सम्वत 1982 असोजमा काठमाडौँको लगनटोलमा उहाँको जन्म भएको हो। 500 चाँदीका डबल बिसाउँदै घर ल्याएँ। मेरा बुवा राणाको दरबारमा हाकिम हुनुहुन्थ्यो। गुरुले घरैमा आएर मलाई अक्षर चिनाउने र पढाउने गर्नुहुन्थ्यो। हाम्रो टोलमा लालबहादुर भन्ने पढे लेखेका मानिस थिए। उनले आफ्नै घरमा 20-25 जना विद्यार्थी जम्मा गरेर पढाउने गर्थे। म पनि लालबहादुर कहाँ पढ्न जान्थेँ। पछि दरबार स्कुलमा पनि पढेँ। मलाई लेखपढ गर्न मन लाग्दैन थियो। गाना बजानामा मेरो रुचि थियो। त्यसैले पढाइ छाडेर भागी भागी गाना बजानातिर हिँड्थेँ। यही कारणले मैले धेरै पढ्न सकिनँ। कलाकारका रूपमा त म सबैतिर परिचित भएँ, तर पढाइलाई पनि राम्ररी अघि बढाउन सकेको भए अझ राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। तलेजु भवानीको मन्दिरमा सानो नामक एकजना पुजारी थिए। उनी ताल र सुरको राम्रो ज्ञान भएका गायक पनि थिए। उनले नै मलाई गीत गाउन र बाजा बजाउन सिकाए। सानो मलाई असाध्यै माया गर्थे। मिठा मिठा नैवेद्यको पोको उनले मेरा लागि राखिदिएका हुन्थे। म जानासाथ मलाई त्यो खान दिन्थे। बुवा आमाले मलाई धेरै माया गर्नुहुन्थ्यो। काका चाहिँ कलामा लागेको भनेर मलाई हेला गर्नुहुन्थ्यो। त्यतिखेर कलामा लाग्नेलाई भाँड भन्थे। पछि रेडियो नेपालमा जागिर खाएर मासिक 100 रुपियाँ कमाउन थालेपछि त काका पनि दङ्ग पर्नुभयो। कलाबाट पनि कमाइ हुँदो रहेछ भनेर उहाँ निकै खुसी हुनुभयो। म एकपटक सुनेको कुरा टिपिहाल्थेँ। नक्कल गर्न पनि सिपालु थिएँ। कसैले गाउँदै हिँडेको देखेँ भने उभिएर सुनिरहन्थेँ अनि तुरन्तै त्यस्तै भाकामा गाइदिन्थेँ। म मिठो स्वर भएको फुच्चेलाई सबैले माया गर्थे। कतिले त मलाई मञ्चमै आएर मुहाई खान्थे। लुकाई लुकाई मलाई विभिन्न ठाउँमा नाच्न र गाउन लैजान्थे। म घरमा नभनिकन 2-3 दिनसम्म पनि हराउँथेँ। बुबा आमा पिर गर्थे र खोज्न हिँड्थे। भागेर हिँडेको भनेर काकाले त पिटिहाल्नुहुन्थ्यो। मलाई यसरी भगाएर लैजाने तलेजुका पुजारी सानो नै हुन्। उनी मसँगै घरमा आउँथे र भन्थे, मैले लगेको, हरिलाई गाली नगर्नु। सानोले त्यति भनिदिएपछि त मलाई कसैले पनि गाली गर्दैनथे। दाजु कवि गोपाल प्रसाद रिमाल मलाई विशेष माया गर्नुहुन्थ्यो। उहाँले मलाई गाउनका लागि गीत लेखिदिनुहुन्थ्यो। विजय मल्ल, गोविन्द मल्ल लगायतका व्यक्तिहरू दाजुलाई लेख रचना देखाउन आउनुहुन्थ्यो। उहाँहरू मलाई प्यारो गर्नुहुन्थ्यो। म पनि उहाँहरूलाई सम्मान गर्थेँ। दरबार स्कुलमा बालकृष्णसम्म पनि शिक्षक हुनुहुन्थ्यो। उहाँले अतिरिक्त क्रियाकलापमा नाटक पढाउनुहुन्थ्यो। उहाँद्वारा लिखित मुकुन्द इन्दिरा नाटकमा मैले पनि खेल्न पाएँ। त्यो नाटक नारायणहिटी राजदरबारको बैठकमा पनि प्रदर्शन गरियो। समजीको प्रहलाद नाटकमा मैले झन् राम्रो अभिनय गर्न पाएँ। त्यसमा राम्रो गाना पनि गाएँ। मेरो कलाबाट प्रभावित हुँदै श्री 3 जुद्ध शमशेरले 500 रुपियाँ 500वटा चाँदीका डबल बक्सिस दिनुभयो। म 11 वर्षे बालकले ठाउँ ठाउँमा बिसाउँदै त्यो पैसा घरमा ल्याएँ र बुवालाई बुझाएँ। बुवाले मलाई विभिन्न सामान किनिदिनु भयो। पहिले पहिले दरबारका थिएटरमा मात्र नाटक हुन्थे। मलाई पनि नाटक हेर्न रहर लाग्थ्यो। फलानाको जय होस् भनेर राणाको पुकारा गरेपछि मात्र आठ परियाले नाटक हेर्न दिन्थे। सबैजना नाटक हेर्न जय पुकार्थे। मुकुन्द इन्दिरापछि स्कुल, दबली र मञ्चहरूमा प्रशस्त मात्रामा नाटक प्रदर्शन हुन थाल्यो। यसबाट नेपालीपन, कला, साहित्य र संस्कृतिको संरक्षण तथा विकासमा सहयोग पुग्यो। तर केही वर्ष यता रङ्गमञ्च नाटक सेलाएको छ। यसप्रति म दुःखी छु। यसमा हामी सबैले चासो दिनुपर्छ। मैले रेडियो नेपाल र सांस्कृतिक संस्थानमा धेरै वर्ष काम गरेँ। स्कुल, सेना र प्रहरीमा नाटकको तालिम दिएँ। अभिनय, कला र स्वर साधनाले धेरैका सामु परिचित भएँ। धेरैको माया तथा सद्भावको पात्र बने। हामी सबैमा एक एक कला र प्रतिभा हुन्छ। आफ्नो क्षमता र गुण चिनेर निरन्तर साधनामा लाग्नुपर्छ।